यो हो लाल इन्टरटेनमेन्ट।
www.lalentertainment.com। युट्युबबाट हट्यो पशुपति शर्माको गीत लुट्न सके लुट कान्छा, के भन्छन् त पशुपति?
तयारी त्यस्तो विशेष कार्यक्रम निरहने भएर गाइरहनु भएको कारणले गर्दा धेरै तयारी त
सार्वजनिक भएको दोस्रो दिन युट्युब च्यानलबाट पशुपति शर्माको नयाँ गीत लुट्न सके लुट कान्छा युट्युबबाट हटेको छ।
तयारी भनेको म विशेष दोहोरी गाएँ, गायिका साथीहरू दौडे पहिला आउन समस्या भयो। अझ फेरि यहाँ साउदी अरबमा अझ रियादमा आउने मध्ये गीत आउन चाहनुहुन्छ भने दोहोरी आउन आउनु होला होइन।
सार्वजनिक तथा सरकारी निकायमा भ्रष्टाचार कैयौं घटनाहरू सार्वजनिक भइरहेको बेला शर्माले यही विषयलाई गीतको मूल विषय बनाएका थिए।
दोहोरीको लागि विशेष तयार गर्नै पर्छ गाउनु।
उनले हटाएको विषयमा फेसबुकमा स्ट्याटस लेखेका छन्।
अरू मेरा गीतहरू, मेरा सिङ्गल गीतहरू, मैले गाउने गीतहरू
उनी भन्छन्, आदरणीय श्रोता एवं दर्शकवृन्द, साथै मेरा प्यारा शुभचिन्तकज्यूहरूमा सादर नमस्कार।
म सकेसम्म गीत मात्रै गाउने होइन, हँसाउने नचाउने जिन्दगीमा धेरै पनि होइन, धेरै बाँच्ने अवस्था बाँचिहाल्छ, बाँचिहाल्छ।
हिजो रिलिज भएको मेरो लुट्न सके लुट कान्छा भन्ने गीतमा यहाँहरूले देखाउनु भएको सहभागिताको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
यस बिचमा हाँसिरहनुपर्छ, नाचिरहनुपर्छ, रमाइरहनुपर्छ भन्ने मात्रै छ मेरो। मैले अनुसार सकेसम्म हँसाउने नचाउने
तर सोही गीतमा प्रयोग भएका केही शब्दहरूलाई लिएर विरोध सिर्जना गर्न खोजिएकाले म आफ्नो कुरा यहाँहरू समक्ष राख्न गइरहेको छु।
कलाकारको इन्सपाइरेसन पनि यो र वास्तविकता पनि यो हो। र विगत
सर्वप्रथम त म यहाँहरूलाई जानकारी गराउन चाहन्छु कि म राजनीतिलाई त्यति गहिराईबाट बुझ्दिनँ, तर सुशासन कायम हुनुपर्छ र देशमा विसङ्गति व्याप्त हुनुहुँदैन भन्ने कुरामा सचेत छु। मेरो गीतले विसङ्गतिलाई व्यङ्ग्य गरोस् भन्ने मेरो एकमात्र ध्येय थियो। मैले कुनै राजनीतिक आग्रह या पूर्वाग्रह पालेर यो गीत बनाएको पनि होइन र कुनै राजनीतिक दल या संस्थासँग मेरो कुनै किसिमको पूर्वाग्रह पनि छैन।
लगभग मैले यहाँलाई जाने अनुसार 7-8 वर्ष अगाडिदेखि जान्दछु र यहाँ यस्तै खालको कलाकार हो भन्ने पनि हामीले बुझेका छौँ।
तर गीतमा समावेश केही शब्दहरूमा मेरा केही शुभचिन्तकहरूले असन्तुष्टि रहन गएकोले जुन जुन शब्दमा असन्तुष्टि देखियो ती शब्दहरूलाई परिमार्जन गर्न गइरहेको छु।
सायद यसै कारण पनि संसारभरि नेपाली हुनुहुन्छ, जहाँ नेपाली हुनुहुन्छ उहाँ यहाँको चर्चा छ, यहाँलाई सद्भाव छ, सबैको माया छ, फ्यानहरू हुनुहुन्छ।
केही समय लाग्ला, जुन शब्दमा असन्तुष्टि देखियो ती शब्दहरूलाई फेर्नु मेरो पनि दायित्व हो भन्ने सम्झिएको छु।
अब म फेरि एकपटक
सुझाव दिनुहुने राजनीतिक व्यक्तित्वहरू मेरा अग्रज एवं समकालीन साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। साथै कुनै शब्दले कुनै संस्था विशेष या कुनै दल अथवा समुदाय विशेषलाई अप्ठ्यारो परेको खण्डमा म अन्तर्हृदयदेखि माफी चाहन्छु। मेरो नियत कसैको चित्त दुखाउने नभई केवल विसङ्गतिमाथि प्रहार गर्नु र विकृतिको उजागर गर्नु मात्र थियो। यसमा म प्रश्न पार्न चाहन्छु। अहिले डिजिटल प्लेटफर्म युट्युबमा रहेको गीतलाई परिमार्जनसहित पुनः लिएर आउने बाचा गर्दै अहिले बजिरहेको गीत युट्युबबाट मैले हटाउने निर्णय गरेको छु।
म त एकदम खुसी मनाइरहेको छु। हुन त मेरो धेरै देशमा गइरहँदा मेरो साउदी अरब चाहिँ पहिलोचोटि नै हो।
र अन्त्यमा म पनि यही देशको एक सचेत नागरिक साथै कलाकार भएको नाताले देशमा विद्यमान भ्रष्टाचार, घुसखोरी र जिम्मेवारहरूको अकर्मण्यता विरुद्ध आवाज उठाउन पाउने मेरो नैसर्गिक अधिकार हो भन्ने कुरामा दृढ रहेको कुरा पनि दोहोऱ्याउन चाहन्छु।
त्यसले गर्दा पनि अझ एउटा उत्साह, उमङ्ग होइन, कस्तो होला कार्यक्रम भन्ने एउटा छँदैछ पनि। तैपनि आयोजक कमिटी अध्यक्षज्यू लगायत सबैको यो जुन चाहिँ नि सक्रियता देखिरहँदा म यसै उत्साहित भएको छु। पक्कै पनि कार्यक्रम सफल हुनेछ भन्ने आशा र अपेक्षा गर्दछु।
धन्यवाद। पशुपती शर्मा।
हे मेरो माया बसेको ठाउँ
यहाँले विश्वको धेरै देशहरू भ्रमण गर्नुभयो, धेरै देशहरूमा पुग्नुभयो, धेरै स्टेज कार्यक्रमहरू गर्नुभयो। बाँकी देशहरू भन्दा साउदीमा पहिलो पटक आउनुभएको यहाँ अलिकति पृथकता चाहिँ के देख्नुभयो यहाँले?
आज त देखिसक्नु भएको छैन, म भर्खर आइपुगेको छु होइन। अब बुझ्ने क्रममा छु। अब लाग्छ मलाई जहाँ जाँदा पनि म आफ्नै परिवारसँग छु, मेरो आफ्नै बुवाआमासँग छु, आफ्नै दाजुभाइसँग छु भन्ने आभास हुन्छ मलाई। म हरेक देश जाँदा पनि म नेपाल बाहिर गएको आभासै गर्दिनँ। त्यति माया गर्नुहुन्छ, त्यति सपोर्ट गर्नुहुन्छ, त्यति हौसला दिइरहनुहुन्छ। यहाँ पनि त्यस्तै हो, त्यही माया, त्यही उत्साह, त्यही उमङ्ग, त्यही पाउँछु भन्ने आशा र अपेक्षा छ।
हे मेरो माया बसेको ठाउँमा बत्ती बाल्नै पर्दैन त्यो गाउँमा, मेरो माया बसेको ठाउँमा बत्ती बाल्नै पर्दैन त्यो गाउँमा।
हजुर, अनि स्याङ्जामा त्यो स्याङ्जा खानी भन्दा पनि त्यो विशेष त गण्डकी अञ्चल, धौलागिरी अञ्चल लोकसङ्गीतै खानी भन्ने गरिन्छ।
स्याङ्जामा
त्यहाँको माटो, त्यहाँको वातावरण होइन ले नै मलाई गायक बनाए जस्तो लाग्छ मलाई। किनकि म हुन त सानोमा गाउँतिर त्यस्तो साह्रै गाउने मेसो पनि परेन। कहिलेकाहीँ स्वस्थानीको व्रतको बेलामा यसो गइन्थ्यो गाउँतिर, अनि त्यो भजन गाउँदा गाउँदै दोहोरी गाउनु चलन हुन्थ्यो, यसो दोहोरीमा छोपछाप पारिन्थ्यो। त्यसपछि काठमाडौँतिर गइयो। म काठमाडौँ गएर म 56 सालमा काठमाडौँ गएँ। 58 सालबाट म यस क्षेत्रमा प्रवेश हो मेरो। 58 सालमा यो क्षेत्रमा आइरहँदा म जिरोमै थिएँ, अझ माइनस थिएँ होला, जिरो पनि के थिएँ। त्यहाँ गएर सबै कुरा सिकेँ। सिक्दै जाँदा दोहोरी कसरी गाउने, सुर भनेको के हो, ताल भनेको के हो, कस्ता सिर्जनालाई श्रोता दर्शक रुचाउँदो रहेछ भन्ने पनि भयो। अन्त सिक्दै जाँदा सिक्दै जाँदा सिक्दै जाँदा यतिको भयो आएको म। अब त्यसले गर्दा यो म यहाँ यस्तो नआउनुमा चाहिँ नि सबै दर्शक श्रोताको हात छ, सञ्चारकर्मी साथीहरूको हात छ, सबै अग्रजको आशीर्वाद छ। त म मात्रै गीत लेखेर, मैले मात्रै गीत सिर्जना गरेर, म त आज अभिनय पनि गरिरहेको छु, आफ्ना गीत आफै खेल्छु पनि, मैले मात्रै अभिनय गरेर म कहिले सफल हुन सक्दिनँ। सबैको आशीर्वाद, सबैको मायाले हो यो।
पशुपति शर्माजी स्वरको धनी त यत्तिकै पनि हुनुहुन्छ, आफै सिर्जना गर्नुहुन्छ, आफै लयबद्ध गर्नुहुन्छ। अहिले मार्केटतिर एउटा हल्ला चलिरहेछ, आफै सिर्जना गर्नुहुन्छ, आफै लयबद्ध गर्नुहुन्छ, आफै गाउनुहुन्छ, त्यतिले पनि नपुगेर मोडल पनि आफै बन्दाखेरि कतै अलिकति लालची गरेको हो कि भन्ने गुनासो चाहिँ छ।
यो मोडलिङ त मेरो खास त्यो चाहना होइन, त्यही मलाई अमेरिकै मलाई जापान पनि भन्ने गीतमा हामीले अर्कै मोडल र गायक के अरे मोडल जेन्ट्स र उसलाई भनेको थियौँ। तर के हो भने त्यसमा खेल्न खोजेको मोडल चाहिँ त्यो दिन आउन भ्याउनु भएन, नभ्याउने भएपछि अघिल्लो दिन मात्रै मलाई जानकारी भएको हो। डाइरेक्टर साहबले प्रकाश भट्ट दाइले तिमी गर्न सक्छौ तिमी गर भन्नुभयो। मैले बेलुका हुन्छ भनिदिई पनि हालेँ। बिहान गएँ, त्यो खिच्दासम्म सुरुवात नगर्दासम्म म सक्छु भन्ने थिएन। जुङ्गासुङ्गा लाएर टोपीसोपी लाएपछि मलाई अमेरिकै भनेपछि गीत राम्रै भएछ त्यो होइन। त्यो गीत चलिसकेपछि अरू मसँग गाउने सहकार्य गर्ने गायकहरूले पनि दाइ तपाईँ खेलिदिनुपर्छ भन्नुभयो। त्यसपछि पानीपुरी चटपटे भन्ने पनि खेलेको थिएँ म, ढाड दुखेर मारो भन्ने पनि खेलेको थिएँ। त्यसपछि म खेल्दै खेल्दै आइरहेको छु। त्यो मेरो चाहनाभन्दा पनि तर श्रोताले बढी माया गरेर हो त्यो चाहिँ।
धन्यवाद। दर्शकवृन्द, यति बेला हामी भलाकुसारीको लगभग लगभग अन्तिममा नै छौँ। फेरि पनि पशुपति शर्माजी यहाँबाट बिदा हुनुभन्दा अगाडि पक्कै पनि हामी लाल इन्टरटेनमेन्टबाट एउटा भलाकुसारी पक्कै गर्नेछौँ।
होइन, यसो राम्रो मान्ने हो त्यसलाई पनि, राम्रो मान्ने हो कि। यो हाडचालको शरीर के छ भनेदेखि बिरामी त भइरहेको हुन्छ। म बिरामी हुन्छु कि बिरामी छु कि भनेर सोच्यो भने झनै बिरामी हुन्छ। जे छ ठिक छ, राम्रो हुन्छ भनेपछि राम्रो हुन्छ। अहिलेसम्म एकदम ठिक छ।
र हामी
यस विषयमा तपाईहरू विस्तृत रूपमा जान्न चाहनुहुन्छ भने हाम्रो डिस्क्रिप्सनमा पढ्नुहोला। तपाईहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ तपाईहरू आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। र यस्तै अरू अरू भिडियो हेर्न चाहनुहुन्छ भने तपाईहरू हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोला।